मिलेनियम च्यालेन्ज कर्पोरेसन अर्थात् अमेरिकी अनुदान सहायता परियोजना एमसीसीका सबै कार्यक्रमहरू बन्द गर्ने अन्तिम तयारीमा अमेरिका जुटेको छ। अमेरिकी खर्बपति व्यापारी एलोन मस्कले नेतृत्व गरेको डजले उक्त परियोजना बन्द गर्ने सबै तयारी पूरा भइसकेको भन्दै कर्मचारीहरूलाई इमेल पनि लेखेको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई राष्ट्रपतिमा निर्वाचित गर्न सबैभन्दा धेरै भूमिका खेलेका खर्बपति व्यापारी मस्कले ट्रम्पका प्रमुख सल्लाहकार जस्तै छन्। ट्रम्प प्रशासनले उनलाई अमेरिकाको खर्च कटौती गर्ने विभाग सम्हाल्न जिम्मेवारी दिएको छ। त्यसलाई अमेरिकी सरकारको दक्षता विभाग भनिएको छ। यसमार्फत मस्कले अमेरिकी सरकारको खर्च कटानका लागि कैयौं कठोर निर्णयहरू गरिसकेका छन्। यसअघि नै उनले सबैभन्दा ठूलो विश्वव्यापी परियोजना USAID लाई पूर्ण रूपमा बन्द गरिसकेका छन्। त्यस्तै सरकारी शिक्षा विभाग लगायत कैयौं विभागहरू खारेज गरिदिएका छन् र लाखौं कर्मचारीहरूलाई अवकाश दिएका छन्। ट्रम्पले यसअघि नै कार्यकारी आदेश मार्फत एमसीसीका सबै कामहरू 90 दिनका लागि स्थगित गर्न भनेका थिए, तर केही दिनपछि फेरि सुचारू भएको थियो। लामो राजनीति विवादपछि नेपालमा पनि संसदबाटै पारित भएर एमसीसी सम्झौता लागू भएको छ। अमेरिकी सरकारले सिधा लगानी रहेको मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी नेपालमा भित्रिएको सबैभन्दा ठूलो आर्थिक सहायता परियोजना हो। दशकौंसम्मको राजनीतिक विवादपछि यसलाई नेपालको संसदले नै पारित गरेर कामहरू अघि बढाएका थिए। नेपालमा प्रसारण लाइन निर्माण र सडक पूर्वाधार स्तरोन्नतिका लागि 50 करोड डलर अनुदान उपलब्ध गराउने गरी 2074 भदौ 29 गते नेपाल सरकार र अमेरिकी सरकारबीच कम्प्याक्टमा सम्झौता भएको थियो। यो परियोजना मार्फत 300 किलोमिटर अन्तर्देशीय विद्युत प्रसारण लाइन, सब स्टेसन निर्माण र 77 किलोमिटर सडकको स्तरोन्नति र मर्मतको लक्ष्यसहित सम्झौता गरिएको थियो। विवादकै बीचमा नेपालमा राजनीतिक दलहरूको 12 बुँदे व्याख्यासहित नेपालको संसदले 2078 फागुन 15 गते एमसीसी सम्झौता पारित गरेको थियो। राष्ट्रपति जर्ज डब्लु बुशको कार्यकालका बेला अमेरिकाले निम्न आय भएका देशहरूलाई विकसित मार्गमा अघि बढाउन भन्दै यो परियोजना सन् 2004 देखि सुरु गरेको थियो। मस्कको विभागले एमसीसीका करिब 350 कर्मचारीहरूलाई इमेल लेखेर अप्रिल 29 सम्ममा स्वैच्छिक अवकाश लिने वा राजीनामा दिएर बस्ने भनेर विकल्पहरू रोज्न भनेको छ। केहीलाई भने आगामी महिनादेखि बिदामा बस्न भनिएको छ। अमेरिकी विभिन्न सञ्चार माध्यमहरूले मस्कको विभागले पठाएका इमेलहरू पनि सार्वजनिक गरेका छन्।